पात्रो उदयबाट अब उहाँ त दिनभरि बौलाएरै बस्नुहुन्छ होइन, र आफ्नो पार्टी विस्तार गरेर लानु छैन, अर्काको धुप बालेर बसिरहेछ।
हर्कजी
ल अर्काको धुप बालेर बसिरहेछ। अब के जातिको शराबले के मर्दैन भन्ने कुरा तपाईँहरूलाई थाहा छ। साँच्चीकै आफ्नो तरिकाबाट आफ्नो पार्टी बनाएर लानुहोस् भनेर हामीले कतिचोटि भिडियो बनाइसक्यौँ होइन, मतलबै छैन। अनि उहाँले यो देश बनाउँछ जस्तो लाग्छ? मलाई त लाग्दैन, मलाई त लाग्दैन। किनभने दम्ब भएको मान्छेले त्यो हुँदैन, किनभने जनता समक्ष जानुपर्छ, सबैलाई राम्रो खालको चाहिँ उहाँले समेटेर लानु सक्नुपर्छ होइन। त्यस कारणले उहाँकै उपाध्यक्षले के भनिसक्नु भएको छ भने उहाँले एदेखि जेडसम्म सुरु गर्नुपर्छ राजनीतिकमा। उहाँसँग त्यो चेत छैन, घमण्ड छ, दम्ब छ, दम्बले मान्छेलाई सघाउँछ, पार्टीलाई पनि सघाउँछ भनेर मैले छोडिदिएको भनेर भनिसक्नु भएको छ उहाँले। कुरा बुझ्नु भएको छ? अर्को कुरा भनेको भाषण गर्दा छ नि, अध्यक्षले त अझ पछिचोटि इन्ट्री हुने हो क्या। पहिला चाहिँ तपाईँको आफ्नो तलको मान्छेहरूलाई बोल्न दिनुपर्छ, उहाँहरूले कभर गर्ने, कभर गरेपछि टक्क लाएर अध्यक्षले आएर दिने हो ब्रिफिङ त्यहाँ, अनि बोल्ने हो। त्यसपछि भिडलाई फेरि तितर बितर भिडलाई एक ठाउँमा पार्ने भनेपछि त उहाँ त आफै 1.5 घन्टा ठोक्ने अनि नाच्ने गाने हो कि होइन भन्ने, अनि फलाना कुलमान ए मेमसियार मतियार हो कि होइन, फलाना रवि लामिछाने ठग हो कि होइन, ल भनिदेऊ साथीहरू या ल त्यो कुरा काट्न गएको कि भाषण गर्नु गएको कि आफ्नो पार्टी स्थापित गर्न गएको त। त्यस कारणले छ नि हाम्रोमा हेर्नुहोस् त 101 छ, ल 101। रवि दाई हेरे त्यस्तै, बालेन हेरे त्यस्तै, अर्को साथी त्यस्तै, जोड दिउँ अझ शेष पनि त्यस्तै, कम कहाँ छ र? जुरुकै उठाउँछौँ नि हामी। भनेपछि हामी बोल्दैनौँ कि काम गरेर देखाउँछौँ भन्ने हो हाम्रो चाहिँ।
कुलमान घिसिङ रासोपासँग नमिलेपछि के कति घाटा लाग्छ कि लाग्दैन, के फरक पर्दैन, के हुन्छ?
देश बनाउने अवस्थामा घाटा उहाँलाई नै लाग्छ, किनभने जुन हिसाबले कुलमान दाईले आफ्नो सफल कार्यकाल चाहिँ चलाएर आउनुभयो उहाँको जागिरी जीवनमा, र उहाँले गरेको काम असाध्यै उच्च स्तर छ भनेर जनताले पनि मूल्याङ्कन गरिदियो र सबैले मूल्याङ्कन पनि गरिदियो। अब अहिले आएर उहाँलाई उसैको मात लाग्यो के, उसैको मात लाग्यो। देश त चलाइसकेको छैन नि त उहाँले, मात लागेको हो नि, मात किन लागेन?
मात लागेको उहाँलाई
उहाँसँग भर्खर उहाँलाई चाहिँ ल तपाईँ लेखेर राख्नुहोस् होइन, कसमसे जेनजीको आन्दोलन नभएको भए आज सुशीला कार्कीज्यू प्रधानमन्त्री हुने सपना देखाएको थियो कहिले? ओम प्रकाश अर्यालज्यू गृहमन्त्री कहिले हुन्छु भनेर सोचेको थियो? अरू त अरू गुप्ता, बब्लु गुप्ता ल सडकमै थिएन त्यो भाइ, आज खेलकुद मन्त्री, उसले सपनामा सोचेको थियो। त्यस कारणले कुलमान दाईले कति छोडेको थियो यार, असार जेठतिर त हामी ब्रेङ ब्रेङ पुलिसको बुट खाँदै थियौँ सडकमा कुलमान दाईको लागि होइन, न्याय पाउनुपर्छ कुलमान दाईले, किन यसरी चाहिँ एउटा काम गर्ने मान्छेले यसरी फायर हानिदिएछ, तिमीहरूले अब देशको ढुट लुट्न पाएन भनेर त्यहाँको चाहिँ कुलमान दाईलाई तिमीहरूले 3 महिनामा राख्नु नसकेको होइन भनेर त्यो एजेन्डा लगेर विद्युत प्राधिकरणमा जाने मान्छे म हुँ। भिडियो तपाईँहरूसँग छ, अझै त्यो पुरै सर्ट च्यातेको घरमा झुन्ड्याएर राखेको छु कुलमान दाईको नाम लेखेर मैले अझै होइन। भनेको अर्थ म के मेरो लागि लड्नु गएको थियो, जनताको लागि लड्नु गएको थिएँ नि म। त्यस कारणले मैले त्यो बेलामा उहाँहरूलाई के भनेको थिएँ भने कमसेकम तपाईँले अहिले सबै कुरा चाहिँ विचार गरेर जनताको भावना लागेर अनि त्यसपछि आउटपुट के आउँछ त्यसमा जानुपर्ने। र जेनजीले साँच्चीकै हामीले पनि सिफारिस गरे होइन, साँच्चीकै अब कुलमान दाई चाहिँ यो देशको अब मन्त्री प्रधानमन्त्री हुनुपर्छ भनेको थियो। बालेन हर्कजी पछिको त कुलमान दाईको नाम आएको होइन जङ्गी अड्डामा होइन, तर उहाँले 3 मन्त्रालय त सम्हाल्नु भयो नि त। तर उहाँले गरेको काम एकदम उचित छ, राम्रो छ होइन, सरकारलाई उहाँको एकदम जरुरी छ। तर त्यसरी आफूले एउटा पार्टी खोलेर अनि कहाँ कहाँको मान्छेहरू छिराएर होइन, अनि छिराइसकेपछि अनि रासोपासँग मार्केटिङ गर्ने, अनि मार्केटिङ गरिसकेपछि अनि रासोपालाई भित्तामा पुर्याउने, मेरो मान्छे बस्ने भन्ने कुरा त देखिन्छ नि। मै मान्दैन यो कुरामा त, हुँदै हुँदैन। त्यस्तो पर्सेन्टेजको हिसाबले कुलमान दाईको जत्थालाई त्यहाँ ल्याएर हुल्छ भने अझै ठुलो विद्रोह निकाल्छ कसम, यो मान्ने हुँदैन।
भनेपछि कुलमान घिसिङ रासोपासँग मिले पनि नमिले पनि केही फरक पर्ने वाला छैन, अगाडि बढिसक्यो रासोपा,
अब त्यही अब तरकारीमै एउटा अचार कम भएछ भनौँला नि, तरकारीमा अब अचार खसीको मासु आइसक्यो, तरकारी पनि आइसक्यो, दाल आइसक्यो, त्यो अचार नभए के फरक पर्छ, त्यसरी खाइदिने भाइ बबाल।
अगाडि बढिन्छ। हर्क तामाङले के भन्नुभएको छ थाहा छ तपाईँलाई?
अँ अँ
सहकारी ठग र देश जलाउँछु भन्नेको एकता रे, के हो त?
अँ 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 बिचरा अँ होइन, हो हो, उहाँसँग चेत भएको भए, उहाँसँग त्यो खालको शैली भएको भए होइन, मैले कतिचोटि भन्नु क्या, 30,000 लाइकमा 30,000 कमेन्टले मलाई ठोकिरहेको छ क्या।
के रे? के त्यही हो त? हो त्यही हो।
एउटा सेलिब्रेटी नेतालाई कसैले गलत कमेन्ट गर्छ त्यहाँ, उहाँको पक्षमा मलाई देखाइदिनुहोस् त कमेन्टहरू कतिवटा आएको छ होइन। र उहाँलाई उहाँको समर्थकले त बिगार्यो, तर गुरु नै गतिलो हुनु पऱ्यो भने चाहिँ गुरु त उहाँ गुरु ठिक भएको भए समर्थक पनि ठिक पाउँथ्यो के। उहाँले कमसेकम भइगयो नि त।
त्यसो भए न्यायालय उहीँ रहेछ त, उहाँलाई जिम्मा दिउँ नि त। न्यायालय उहीँ रहेछ, न्यायाधीश उहीँ रहेछ भने उहाँले फाइनल गरेर देखाइदिनुहोस् न त।
भनेपछि उँधो गतिमा लागेको हर्क साम्पाङको हर्कबाद के हो?
होइन, अब त्यो उँधो गति र उँभो गति भन्ने कुरा त्यो हामीले विश्लेषण नगरौँ साथी होइन। उहाँको पार्टीलाई काम माथि पुर्याउने उहाँले ठेक्का ल्याएको छ होइन, हामी त नाम पनि लिँदैनौँ अहिलेदेखि त, म त उहाँको कुरा पनि गर्दिनँ भएको कुरा, र म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्ने हो, मलाई त फुर्सद पनि छैन हेर्नुहोस् होइन।
अजयजीलाई त उताबाट पनि हर्क साम्पाङको पार्टीबाट पनि केन्द्रीय सदस्यको अफर आएको थियो होइन?
केन्द्रीय सदस्य भन्ने चाहिँ मलाई थाहा छैन होइन, तर उहाँको आरएनजीले चाहिँ काठमाडौँको संयोजक चाहिँ तपाईँ हामीले हेरेका छौँ भनिसकेपछि त्यो केन्द्रीय सदस्यभन्दा ठुलै हो कि हो पदकै हिसाबले त। बागमती अञ्चललाई हेर्ने भने चाहिँ सानो हो त होइन।
होइन, केन्द्रीय सदस्य भने झन् ठुलो हो नि त्यो भन्दा।
ठिक छ, त्यो म जिम्मेवारी भन्ने हुन्छ नि त, एउटा एउटा जिम्मेवारी त हुन्छ नि। तर अहिले चाहिँ जुन हिसाबले उहाँले मलाई चाहिँ तपाईँलाई सोचेको छ भने चाहिँ त केन्द्रीय सदस्य मात्रै त किन नि, त्यहाँ माथिको अहिले उपाध्यक्षज्यू त दुईजनाले भट्टाभट छोडेर जानु भइसकेको छ त। त्यहाँ मैले लेखेर दिन्छु, त्यहाँ म उहाँको पार्टीमा छिरेको भए त्यो उपाध्यक्ष नै मैले पाउँथेँ होला।
रासोपाको सरकार बन्छ, दुई तिहाई ल्याउने प्रयत्नमा छ, तयारीमा छ रासोपा भनिरहेछ। तपाईँहरूको सरकार रासोपाको सरकार बन्यो भने अजय श्रेष्ठ कुन मन्त्रालय सम्हाल्नुहुन्छ तपाईँ? के छ आकाङ्क्षा?
होइन, अब यो नानी पाउने कहिले कहिले भोटो बुन्ने अहिले भन्ने कुरा त म गर्दिनँ, यो पुरानो दलको मान्छेले गर्छ होइन। म फलाना मन्त्री त्यो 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 कन्सेप्ट लिँदैन होइन।
भनेपछि कुनै आशा छैन।
जनताको चाहना अनुसार हुन्छ नि। हिजो अभियान उठाएर हिँडेको मान्छे होइन म होइन। बालेनलाई काम गर्नुपर्छ। आम सर्वसाधारण एउटा व्यापारी मान्छे, मोबाइल बेचेर बसेको मान्छे, जुन खालको आफ्नो घटना घट्यो त्यो पीडाले चाहिँ बौलाएर छटपटेर आएको मान्छे, त्यसपछि कसको कारणले रहेछ भन्दा राज्यको कारणले रहेछ। झन्डै मेरो मिसेस पनि राज्यको कारणले मैले गुमाउनु पऱ्यो हो नि त। त्यो पीडामा आएको मान्छे आज अभियन्ता हुँदै सबै कुरा हुँदै हुँदै अब नेतासम्ममा ल्याइसकेको छ कुराकानी। नेतासम्ममा कुराकानी ल्याउँदै गर्दाखेरि आज जिल्लाको कुरा गर्नु भने चाहिँ सिन्धुपाल्चोक जिल्लामा लगभग लगभग तपाईँहरूले अब 1-2 दिनभित्रमा चाहिँ कुरा सुन्नुहुन्छ तपाईँहरूले होइन।
रवि र बालेन मिलिसकेपछि गुन्डुमा 10 रेक्टरको भूकम्प, उता फेरि धरानमा 8 रेक्टरको भूकम्प आएको छ भन्छन् नि अजय सर, के हो कुरो?
धन्यवाद धन्यवाद धन्यवाद। आज असाध्यै एक्साइटेड अनि म खुसी पनि छु है, खुसीको सीमा छैन। जुन हिसाबले तपाईँहरूले मलाई धेरै हेरिरहनु भएको भिडियो थियो, बालेन शाहलाई काठमाडौँमा काम गर्न दिनुपर्छ र बालेन शाह यो देश बनाउन आएको एउटा पात्र हो र साँच्चीकै बालेन शाहलाई यहाँबाट लखेट्यो भने यो देश चाहिँ कसले बनाइदिन्छ त, चाइनाले आएर बनाइदिन्छ, इन्डियाले आएर बनाइदिन्छ भन्ने खालको कुरामा बडो त्यो बेलामा चाहिँ त्यो दौडिराखेको थियो त्यो बेलामा चाहिँ। त्यस कारणले गर्दा आज सबैको किता फरक हुँदै गर्दाखेरि म राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश भएको आज कमसेकम 21 दिन जति भयो होला होइन। र धेरै साथीहरूले विरोध पनि गर्नुभयो होइन, र 2 जिब्रे 3 जिब्रे के के भन्ने आरोप पनि मलाई लगाउनु भयो होइन। र साँच्चीकै बालेन शाह पनि यो देशको पात्र हो। साँच्चीकै मैले के भनेको थिएँ भने बालेन शाह तिमी 32 वडाको मेयर मात्रै होइन, तिम्रो जिम्मा भनेको 77 जिल्लाको पनि हो, तिमी देशकै प्रधानमन्त्री हुनुपर्छ। मैले त्यो मानेको मान्छे, प्लिज यसरी बस्नु हुँदैन, अब राष्ट्रिय राजनीतिमा आउनुपर्छ, यसो जनतासँग घुलमिल हुनुपर्छ भनेर उहाँसँग धेरै कुरा गर्दाखेरि साथीहरूले विरोधको हिसाबमा पनि मलाई त्यो भिडियोहरू उठाउनु भयो होइन। र देर आयो दुरुस्त आयो भन्ने होइन। र जुन हिसाबले तपाईँले भन्नु खोज्नु भएको कुरा र जसरी मैले आज बालेनलाई चाहेको कुरा त्यही किताबमा आज उहाँ आउनुभयो, राष्ट्रिय राजनीतिमा आउनुभयो र बालेनलाई एकदमै धेरै धेरै शुभकामना भन्छु बालेनजीलाई म।
तपाईँ त धेरै खुसी हुनुहुन्छ किनकि तपाईँले समर्थन गरेका बालेन र तपाईँ प्रवेश गर्नुभएको पार्टीको सभापतिको मिलन भएको दिन, तर उता फेरि तपाईँले समर्थन गर्नुभएकै पात्र एकजना हर्क साम्पाङजी फेरि बडो दुखी हुनुहुन्छ।
ओ
अहिले दुईजना मिल्दा सबैभन्दा बढी कोही दुखी भएको छ भने, टाउको दुखाइ भएको छ भने त्यो हर्क साम्पाङलाई भएको छ भन्छन् नि त, हानेको हाने गर्नुहुन्छ। के भन्नुहुन्छ तपाईँ?
उहाँ अलि म जस्तै ज्याद्रो रहेछ क्या। म चाहिँ देश बनाउने किताबमा एकदम ज्याद्रो छु होइन, मलाई मतलबै छैन तिमीहरू आए आऊ नआए नआऊ, म चाहिँ हिँडेँ भनेर म त लागेँ नि त। त्यस्तै कारणले आज मेरै बाटो सबैको तय भएको छ नि त। हर्क साम्पाङ होइन, तिमीहरूले बनाउने होइन यो बाटो देश, यो देश त मैले मात्रै बनाउने हो, म मात्रै खतरा हो भनेर जुन हिसाबले उहाँले बाटो तय गरेर आफ्नो तरिकाबाट उहाँ जानुभयो नि त। भनेको अर्थ के हो भने उहाँले दिनको म 200 चोटि पनि स्ट्याटस लेख्छु, त्यो तिमीले टाउको दुखाइरहनु पर्दैन होइन, म लेखेको लेखेकै ठेलेको ठेलै गर्छु, मलाई मतलब भएन भनेर उहाँले भन्नुभएको छ नि।
भनेपछि स्ट्याटस लेख्ने कुरामा प्रतिस्पर्धा।
उहाँले त्यसरी लेख्नु भएको छ त्यो कुरा चाहिँ होइन। त्यस कारणले गर्दाखेरि अब यस्तो गर्नुपर्छ। अब उहाँलाई त्यसैमा बानी परिसकेको छ, हेर्नुहोस् है, उहाँलाई त्यसैमा बानी पऱ्यो, त्यसैमा रमाउने बानी परिसकेको छ भने हामीले पनि एक दुई चिजचोटि चाहिँ त्यसलाई चिज लिन्छ होइन, ए के हो भन्ने हुन्छ होइन। अब त्यो युज टु भइसकेपछि त्यो चिजको हामीले वास्तै गर्नुहुन्न क्या अब।
अजयजी, तर तपाईँले एउटा कुरा बिर्सिनु भयो नि, हिजो बालेन शाहले शहीदको अन्त्येष्टि हुँदाखेरि अथवा मृतकको अन्त्येष्टि हुँदाखेरि उहाँले श्रद्धाञ्जली समेत दिनु भएन, उहाँ पशुपति समेत पुग्नु भएन, उहाँ बाहिरै निस्किनु भएन, कोठाभित्रैबाट उहाँले स्ट्याटस लेखा लेखे लेखा लेखे गर्नुभयो, बगी जङ्गी अड्डाबाट आएको फोन रिसिभ गर्नु भएन। तपाईँले भन्नुभयो यस्तो पनि नेता हुन्छ भनेर तपाईँ रिसाएर यता फत्तै बासामा आउनुभयो। तर तपाईँले बिर्सिनु भयो आज कि जनता माझ लुकेरै बस्ने लुसिफरको उपनाम पाएका बालेन शाह यता मिल्दाखेरि तपाईँ त निकै खुसी मात्रै होइन, तपाईँ त प्रधानमन्त्री बनाउन तयार हुनुभयो। हेर्नु त तपाईँ बिर्सिनु भयो होइन?
हो, तपाईँलाई के लाग्छ भने मैले राष्ट्रिय राजनीतिको किताबमा आउनुपर्छ है भनेर भने हो नि त, त्यो धारमा त उहाँहरू आउनुभयो नि, त्यस कारणले म खुसी छु होइन। साँच्चीकै रवि र बालेन मिल्नुपर्छ भन्ने मेरो भित्रदेखिको चाहना हो, अनि बालेन मिल्नै नखोज्ने। अर्को कुरा, यसलाई नेगेटिभ तरिकाबाट पनि लिन सकिन्छ, पोजिटिभ तरिकाबाट पनि लिन सकिन्छ होइन। र त्यही बेला त्यही कुरा भयो कि साँच्चीकै 78 जना शहीद भन्नु हुनुभयो होइन, र त्यसैको कारण आज पुरानो सरकारले राजीनामा दिएर भागा भएको अवस्था पनि आएको छ। त्यत्रो त्यो 78 जना शहीद हुँदाखेरि आज पुरै देशै रोएर बसेको बेलामा पनि बालेन शाहले गएर एउटा फुल पनि चढाएन, साँच्चीकै 2 मिनट पनि गएर त्यहाँ उभिएन भने त मेरो मात्रै रोदन होइन क्या, त्यो 78 जनाको पीडा पनि हो त्यो होइन, देशभरिका त्यो एउटा पीडा पनि हो। र बालेनप्रति सिँगै एउटा प्रश्न पनि थियो होइन। तर बालेनको रिभ्यू हामीले लिँदाखेरि उहाँको विचार बुझ्दाखेरि चाहिँ साँच्चीकै यत्रो बच्चाहरूले चाहिँ वीरगति प्राप्त गर्नुभयो होइन, 78 जनामा बुढा जेनजी सबै थियो नि त होइन। भनिसकेपछि अहिले म चाहिँ किन हिरो भएर बेकारमा त्यहाँ गएर फेरि उहाँलाई हार्दिक श्रद्धाञ्जली दिँदाखेरि चाहिँ ए यो त 78 जनाको रगतमा टेकेर आएर अब आएर हार्दिक श्रद्धाञ्जली पनि दियो, हिरो हुनु आयो भन्ला भने उहाँलाई अर्को एट्याक आउँछ भन्ने डर पनि रहेछ क्या फेरि होइन।
अहिले दिएर भएन नि त, जति बेला अन्त्येष्टि भइरहेको थियो, जति बेला राष्ट्रको झन्डा झुकाइएको थियो, त्यति बेला उहाँ बाहिर निस्किनु भयो ल त भन्नुहोस् तपाईँ।
अब त केही कुरा थाहा हुन्छ कि भन्ने कुरा हो अब चाहिँ क्या। अब चाहिँ हिजो त तपाईँले पनि
तर उहाँ जनतामा सजिलै घुलमिल हुन नसक्ने नेता हो नि त, तपाईँले स्वीकार्नुहुन्न यो कुरा।
त्यही त मैले भनेको छु तपाईँलाई, अब उहाँले केही चेन्ज ल्याउनुपर्छ क्या। अब हिजोको अनुसारको उहाँ गुमनाम बस्ने र स्ट्याटसलाई अब कुरेर बस्नु पर्दैन होला नि त। अब त के कुर्नुपर्छ भने अब उहाँ र रवि दाई भनेर एक हो भनेर देख्नुपर्छ हामीले, किनभने उहाँको सचिवालयले बोलेको कुरा सब सही हो भन्ने हो। अब त राष्ट्रिय स्वतन्त्र पार्टीमा भइसक्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेले बोलेको कुरा बालेनले बोलेको हो भन्ने हो हामीले त। अब उहाँको स्ट्याटस किन कुरेर बस्नुपर्छ अब हामीले?
भनेपछि धेरै बोल्ने र लोकप्रिय हिसाबले बोल्न जानेका व्यक्ति रवि लामिछाने र बोल्नै नजान्ने काम मात्रै गरेर प्रुभ गरेका व्यक्ति बिच मिलन भइरहेछ। यो मिलनलाई चाहिँ धेरै नेताहरूले, ती पुराना नेताहरूले यो चुनावको आसपासमा गरिएको नौटङ्की मात्र हो पनि भनेका छन् नि, के भन्नुहुन्छ?
अब सिम्पलै भएछ नि उहाँहरूको त कुरा, सिम्पल हो त्यो, साधारण कुरा हो। उहाँले त्यति साधारण कुराहरू नौटङ्की भन्नुभयो, नाटक भन्नुभयो होइन। अब यो कुरा त तपाईँको आज काले काले मिलेर खाउँ भाले भन्ने मान्छेहरू, उनीहरूले 79मा बालेनको जन्म भयो, राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भयो, 80मा यिनीहरूको मिलन भयो होइन। त्यसैको प्रतिशोध रवि लामिछाने परे हो होइन। भनिसकेपछि रवि लामिछानेज्यूलाई एकजना पात्र थन्काउनको निमित्त उनीहरू त्यही बेला मिल्न सक्ने रहेछ भनिसकेपछि अब त हेर्नुहोस् यहाँ मिलेर मात्रै पनि हुँदैन क्या, यहाँ बुढो टाउकोहरू मात्रै एक ठाउँमा मिलेर हुन्छ त? भोट हाल्ने त तपाईँ हामी जस्तो विज्ञ बच्चाहरूले होला, हातमा चाहिँ ब्याचलर सर्टिफिकेटको डिग्री भएको। भर्खर एउटा घटना तपाईँले देख्नु भएको छ, आज एउटा बच्चा चाहिँ युक्रेनमा फसेर बसेको छ, त्यसको उद्धार कसले गरिदिने हो होइन? कमसेकम आज ती मान्छेहरूले छ नि पुरानोलाई त सम्झिने होइन होला नि त। सबैभन्दा म त अझ तपाईँहरूको मिडिया मार्फत त के भन्छु भने नि, हिजो बालेनलाई भोट हालेर गएको मान्छे आज युक्रेनको लडाइँमा फसेर बसेको छ है। हिजो रवि दाईलाई भोट हालेर बसेको मान्छे आज त्यहाँ खाडी मुलुकको त्यो 52 डिग्रीको घाममा प्लास्टिकमा भात खाँदैछ गनाउने। हिजोको त्यहाँ एक घन्टा हाम्रो यस्तो घाममा तपाईँको केही चिज राखौँ बास आइसक्छ भने त्यहाँ कसरी खाएको होला क्या? ती मान्छेले आएर फेरि त्यो पुरानो दललाई भोट हाल्छ होला त? कसले पठायो त? रवि दाईले पठायो हो, बालेन शाहले पठायो, अजयले पठायो, कुलमान दाईले पठायो त? उहाँले सरकार चलाएको छ त? भनेपछि ती 1 करोड मान्छे छ नि वास्तवमै अबको 82 सालको चुनावमा छुट्टी कटौती गरेर नेपाल आउनुपर्छ। उहाँले 5 दिन उम्मेदवारीको हिसाबले बुझ्नु पर्यो, त्यसपछि गाउँका आफन्तलाई बुझाइदिनु पर्यो। र मैले के भनेको थिएँ तपाईँहरूको हरेक साथीहरूलाई, न्युजका साथीहरूलाई मैले के भनेको थिएँ त्यो बेलामा पनि भने, कमसेकम म आफ्नो काम गर्दैछु, पक्कै पनि यसपालि नेपाली जनतालाई भोट हाल्ने ढङ्ग चाहिँ लिएर आउँछु है भनेको थिएँ नि मैले। तर कुन ढुवाङ हो थाहा छैन, त्यो ढुवाङ पनि भनिदिउँ ल भन्दै थिएँ नि, भनिदिएँ त। यसपालि भोट हाल्ने ढुवाङ भनेको राष्ट्रिय स्वतन्त्र पार्टी, जहाँ 3.2 मिलियन फलोवर्स भएको चाहिँ सेलिब्रेटी नेताको बालेन शाह, जनताको अत्याधिक माया पाएको, त्यस्तै माया पाएको नेताको रवि लामिछाने। तपाईँ यो दुइटालाई कम्पेयर गर्नुहोस्, कमसेकम सलमान खानको इन्ट्री त्यस्तो हुँदैन होला क्या, उहाँहरूको इन्ट्री त्यस्तो हुन्छ भनेपछि, उहाँहरूको इन्ट्री त्यसरी हुन्छ भने उहाँ जतिको दुइटै मान्छे एक ठाउँ भएर आएको छ भनेपछि अब बालेन शाहको फ्यानहरू हुन्छ नि त होइन।
यो चुनावमा त्यसरी इन्ट्री हुँदैछ।
म त आफ्नो बाटो तय गरेर आइसकेको छु राष्ट्रिय स्वतन्त्र पार्टी भने, कति साथीहरू चाहिँ बालेन शाह भनेर बसेको थियो नि, ती साथीहरूले पनि अब मेरोमा आएर बिचरा खप्पेर बसेको थियो। मेरो घरको तल्लोपट्टि अफिस रहेछ, हेर्नुहोस्, मेरो घरको मुनिबाटको फ्ल्याटमा अफिस रहेछ। तिनले मेरो भिडियो त हेर्दो रहेछ, सबै कुरा हेर्दो रहेछ, पहिला किताब मिलेको रहेछ, ए अजय श्रेष्ठ त बालेनको समर्थक हो, तर अहिले आएर फुत्त रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश भइसकेको छ। तर हामी चाहिँ जान सकेनौँ, किनभने हामी अत्याधिक नै बालेनलाई मन पराउँछौँ होइन। तैपनि अब यो दाइसँग हाई हेलो मात्रै गराउनु भनेर बसेको छ। अघि म सर्ट जुत्ता लाउनु घरबाट तल जाँदा त हेलो दाई भनेर 5जना मान्छे आएर अङ्गाला मार गर्यो। किन भाइ भनेको त हामी बालेनको फ्यान हो नि दाई, हामी त बालेनको सपोर्टर, अब हामी एउटै पार्टी भयो दाई रे क्या। भनेपछि यस्तो हुन्छ, तपाईँहरू के भन्नुहोस् भने नि, यहाँ टाउको मिल्नुपर्छ क्या, तपाईँ मेन मान्छे मिल्नुपर्छ, तलको समर्थक त आफै मिल्छ नि त।
अजयजी, तपाईँले रुचाएका, तपाईँ बोलिरहने न्यायको लागि र उहाँहरूको पक्षमा बोलिरहने दुई पात्रको मिलन त भयो, कुलमानलाई फेरि बाटैमा छोडियो नि। कुलमानसँग के हिसाब किताब मिलेन? फेरि धेरैले भन्छ नि सुमना श्रेष्ठले त्यहाँ मिल्न नदिएको हो, सुमना श्रेष्ठ बाधक तत्त्व बनिरहेको छ अहिले कुलमान घिसिङको पार्टीबाट भनिन्छ। के छ तपाईँको धारणा?
धन्यवाद धन्यवाद। अब मेन पात्र त अब त्यस्तै देखिन्छ होइन। अब त्यही बेलामा 15-20 मिनट यसो कुराकानी हुँदाखेरि पनि उहाँले पनि त्यही त्यही कुरा गर्नुभएको थियो। नमिल्नको कुनै विकल्पै छैन, वैकल्पिक शक्ति एक ठाउँमा आउनै पर्छ। म गएर फाटो ल्याउने होइन, जोड्ने कामै गर्ने हो अजयजी होइन। त्यस कारणले मबाट त त्यस्तो कुनै होइन, पद लोभ लालच केही पनि म छैन भन्नुभएको छ होइन। हेर्दा त्यस्तो पनि लाग्छ, तर उहाँ सुमना श्रेष्ठजी जसरी मैले मानेको उहाँ लेडी हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीबाट असाध्यै प्रभावित भएको मान्छे एउटा चाहिँ रवि लामिछानेज्यू भइहाल्यो, अर्को पात्र भनेको सुमना श्रेष्ठ नै हो होइन। र उहाँको त्यो हक्की निडर होइन, त्यो क्षमतावान चिज देखेर चाहिँ म अझ बढी प्रभावित भएको मान्छेले त्यो गलत काम चाहिँ उहाँले गर्नुहुन्न। तर एउटा कुरा चाहिँ के चाहिँ तपाईँ सही राख्नुहोस् भने नि, अब ढिलो भइसकेको छ है, अब चाहिँ ढिलो लगभग भइसकेको छ। किनभने मलाई त त्यस्तो विधि आवश्यक परेको थिएन हेर्नुहोस् होइन। किनभने छोरा मान्छेले चाहिँ लडिसकेपछि छ नि फलाना आएर मलाई बचाइदिएला, फलानाको सहयोगमा म बाँच्छु होला, त्यस्तो हुँदैन। मरे मर्छ, लड्न जाने हो, भिडे भिड्छ, खेल हार र जित आफ्नो ठाउँमा हुन्छ भनेर म त तपाईँले जुन खालको राष्ट्रिय स्वतन्त्र पार्टीमा म प्रवेश भएँ त्यसपछि म आए पनि नआउन्, तर साँच्चीकै रगतमा राष्ट्रिय स्वतन्त्र पार्टी, मेरो चाहिँ सासमा राष्ट्रिय स्वतन्त्र पार्टी, नसामा राष्ट्रिय स्वतन्त्र पार्टी बनाएर म हिँडिसकेको छु भनेपछि मसँग त्यो जोस जाँगर छ। त्यस कारणले ढिलै भए पनि राम्रै भयो। जसरी बालेन शाहको आगमन भयो, अब त झन् दमदारै भइसक्यो होइन। अब सुनमा सुगन्ध भन्छ यसलाई, त्यसमाथि अलिकति कुलमान घिसिङ दाई पनि त्यहाँ जोडिएको भए एकदमै राम्रो हुन्थ्यो होइन। तर उहाँले जुन खालको कुराहरू राख्यो, अस्तित्वै जाने गरी सबै सकिने गरी त के मिल्नु हो भनेर भन्नुभएको छ। अनि अस्तित्व जोगाउनु के के चाहिनु पर्ने होला, त्यो 51 जनालाई लगेर पो न सबै पद दिनुपर्ने पो हो कि होइन? म त जान्दिनँ दाई, तपाईँको पार्टीमा त्यस्तो खतरै मान्छेहरू, ए बबाल मान्छेहरू त तपाईँले सडकमा छोडिदिनु भयो, बब्बालै देशै बनाउँछु भनेर रगत उम्लिने गरी चाहिँ मर्छु भनेर हिँडेको अजय श्रेष्ठलाई पनि सडकमै छोड्नुभयो, सोम शर्मा सडकमै छोड्नुभयो, शाखा ढकालदेखि लिएर सबै सडकमै छोड्नु। अनि को चाहिँ रहेछ तपाईँको त्यस्तो खतरा पार्टी रहेछ कि त्यो मान्छेलाई चाहिँ लगेर पद ग्रहण गरेर राखिदिउँ भन्ने राष्ट्रिय स्वतन्त्रमा होइन। त्यस कारणले मेरो तर्फबाट त यस्तो कुरा हुन्छ भने नाइ भनेर भन्ने पक्षमा छु म, किनभने जति सक्दो म 10वटा कुरा गर्नु सक्दिनँ र हाइप र माइलेज भन्ने चाहिँ हुन्छ हेर्नुहोस् होइन। किनभने हामीले बिर्सिनु हुँदैन यार बालेनको माइलेज चाहिँ क्या। अहिले बालेनले आज आएर यो कुरा गर्यो भनेर पनि नभन्नुहोस् है। हिजो जस्तो रवि लामिछानेको दाइको क्रेज थियो त्यत्तिकै बालेनको पनि क्रेज हो क्या। नबोलिदिँदै भने रवि दाइले त ल बोलेर मान्छे लडाइदिन्थ्यो भने नि, ऊ त नबोलिकन क्या स्वार स्वार चस्मा निकाल्दा पनि मान्छे वाउ भन्ने, कपाल मासतिर गर्दा पनि मान्छे वाउ भन्ने, ए मान्छे त छटपट र बौला जस्तो हुने त्यस्तो फ्यान फलोइङ थियो। मैले ऊ जमानामा माइकल ज्याक्सनको देखाएको थिएँ क्या, त्यो केटी मान्छेहरू भग्ला भग्ला नै ढलेको क्या होइन, पानी छम्किँदै लिएर गएको त्यो टाइपको मान्छे यार होइन। अब उहाँहरू जतिको मिलिसकेको छ भनिसकेपछि हामीलाई लाग्छ दाइलाई एकदम शुभकामना, दाइको साह्रो शुभचिन्तक मान्छे म फेरि हेर्नुहोस् है, नैतिक हिसाबले यसरी सपोर्ट गर्छु म दाइलाई चाहिँ, पार्टीको हिसाबले म गर्दै गर्दिनँ होइन, त्यो हुँदै हुँदैन, सिधै कुरा हो, माइनै नगर्नु होला होइन।
किनकि उहाँहरू उजेर तपाईँ स्वतन्त्र,
अनि के त अनि राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी हल्लाएर घन्टीको चाहिँ प्रोग्राम गर्ने बेलामा चाहिँ बनेपाको बाटोको भिडियो तपाईँ हामीले खिचेको होइन? दाई भनेको यो देशको प्रधानमन्त्री चाहिने मान्छे ल हेर केटा हो, योभन्दा 5 वर्ष अगाडि चाहिँ यहाँ मान्छेहरू सबै सुतेर बसेको थियो, यो बाटोमा को को हिँड्नु पर्ने रे? त्यही काभ्रेको गोकुल बास्कोटाजी होइन, अनि त्यसपछि भक्तपुरबाट छिरिसकेपछि महेश बस्नेतजी होइन, अनि आफ्नो आँगनको बाटो त्यत्रो अल्पत्र गर्ने, अनि त्यहीँको चाहिँ दाजुभाइ मेरो दिदीबहिनीलाई दिनको एक पाउ धुलो खुवाएर राखेको भने तिनीहरूले आज त्यही बाटो त कुलमान घिसिङको पालोमा त बन्द रहेछ त 3 महिनामा। हिजो राति पनि हामी आएको होइन, हेर्दै जाउँ त त्यहाँ युद्ध स्तरमा काम भइरहेको छ यार, विभिन्न खालको लाइट, रहर लाग्छ है आमामा, ए मेरो देश पनि कतै विकसित मुलुक जस्तो पो भइसकेछ है, चाइना जस्तो भएछ है। ए राति त सुत्नुपर्ने मान्छे यार, भोलि बनाउँदा पनि हुन्छ भनेको होइन, रातभरि। यो स्टाइलको मन्त्री चाहियो कि हामीलाई। त्यस कारणले गर्दाखेरि खालि कुलमान दाईलाई मैले के भन्न चाहन्छु नि, यही भिडियोमा छ नि दाई, कसम टाउकोमा हात लाएर बस्नुभन्दा तपाईँको विकल्पहरू केही पनि छैन है।
तर उहाँ के खोजेर बसिरहनु भएको भने त्यहाँ?
भिरमा जाने गाईलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन। हेर्नुहोस्, मरेपछिको औषधि केही काम लाग्दैन, मरेपछि त सक्यो त, केही छैन। त्यस कारणले